हेलो साथीहरू सबैजनालाई नमस्ते एन्ड स्वागत छ मेरो च्यानलमा। म आइसकेको छु एनदर म्युजिक भिडियो रियाक्सन लिएर and this time it's new artist for me होइन, रेखा शाह भन्ने हुनुहुन्छ। मैना चरीलाई, मैना चरी भने कुन हो इङ्ग्लिसमा के भन्छ यार? मैले देख्नु पनि देखाएको छैन होला, सुन्नु चाहिँ सुनिरहेको हो मैना चरी भनेर। अफिसियल म्युजिक रेखा शाह फिचरिङ कुटुम्ब ब्यान्ड होइन, कुटुम्ब ब्यान्ड त्यही त, त्यो मैले थम्बनेलमा पनि देखिरहेको थिएँ। अनि कुटुम्ब ब्यान्ड भनेको हाम्रो एकदमै फल्क, एकदमै ट्रेडिसनल इन्स्ट्रुमेन्टल गर्ने एकदम लेजेन्डरी नै हुनुहुन्छ होइन। अनि त्यसपछि let's go, म सुनेको सब्सक्राइब गर्छु है उहाँ, त्यसै हेरौँ है। रेखा शाह फाउन्डेसन प्रेजेन्ट्स मैना चरी। त्यही त उहाँको इन्स्ट्रुमेन्टहरू मलाई झलक्क हेर्नु मन लाग्यो क्या। त्यही त नेपाली टिपिकल हुन्छ नि फल्क फिल्सहरू एकदमै खतरा दिनुहुन्छ क्या। मैले लाइभ पनि हेरेको छु कुटुम्ब ब्यान्डको, एकदमै इन्टरनेसनल कति पर्फर्म गर्नुभएको छ होइन। कमर्सियल लेभलमा त्यति साह्रो आउनुहुन्न भन्नाले अब के भन्ने हो, राम्रो हुनुहुन्छ जस इन्टरनेसनली पनि वेल नोन जस्तै हुन्छ नि यो टिपिकल फोल्क टुन ओर इन्स्ट्रुमेन्ट वाइजमा उहाँहरू एकदम वेल नोन आर्टिस्ट हुनुहुन्छ, वेल नोन ब्यान्ड कुटुम्ब। अनि यो इन्स्ट्रुमेन्टहरू तपाईँ हेर्नु सक्नुहुन्छ होइन, एकदमै हाम्रो नेपालको एकदमै टिपिकल मादल, ढोलकी, टुङ्ना, सारङ्गी, मुरली। मैना चरीलाई झ्याली त्यो ए हातमा छ्याक छ्याक गर्ने चाहिँ के रे के भन्छ यो उहाँको हातमा देखाउनु। अनि यो च्याना के के भन्छ होइन, पञ्चे बाजामा पनि यो त सारङ्गी भयो, टुङ्ना, मादल, ढोलक, यो ढोलकी अनि मादल, सुर, अनि यो नाच्दाखेरि लाउने त्यो पनि हो घुँघुरु। सारङ्गी। मिठो यार।
माया तिमी हाँसेनौ भने, हाँसेनौ भने, तडपिरहन्छ हृदय मेरो नि मैना चरीलाई। यो जीवन तिम्रै भो सधैँभरिलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई।
त्यो धुङ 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 त्यो आउने त्यो साउन्डले चाहिँ एभ्री टाइम मलाई चाहिँ पर्सनली कानलाई भन्दा चाहिँ यहाँ भित्र मुटुमा ढुङ ढुङ बजिरहेको जस्तो त्यस्तो फिल दिन्छ क्या अनेस्टली भन्दा। त्यो लहनाले भनेर ढुङ ढुङ कति छ नि होइन, कतिमा युज भएको छ। अनि त्यो सुन्दाखेरि मुटु धड्काउँछ। मसरले चाहिँ यो एउटा हातमा यो अर्को यो चाहिँ म्युजिक इन्स्ट्रुमेन्ट ठ्याक्कै नाम थाहा भएन यार मलाई। अनि यो ठुलो पनि थाहा छैन, ढोलक ढोलक कि अनि यो पनि त्यही त। त्यही त यो हातमा एउटा अनि यो घुँघुरु होला है, यो के हो तपाईँलाई थाहा छ भने प्लिज कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। हाम्रो नेपालको एकदमै अथेन्टिक ट्रेडिसनल इन्स्ट्रुमेन्ट।
तिमी मेरो घाम हौ जुन हौ, घाम हौ जुन हौ, मनमा तिमी आँखामा तिमी छौ मैना चरीलाई।
मैना
यो जीवन तिम्रै भो सधैँभरिलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई।
कुटुम्ब उहाँ इन्स्ट्रुमेन्ट गर्नुहुन्छ, मोर अफ मेजोरिटी हल्का लिरिक्स छ, मेजोरिटी इन्स्ट्रुमेन्टलै छ, इन्स्ट्रुमेन्टल सङ भनौँ न होइन, त्यस्तो टाइपमै छ कम्पोजिसन।
आत्मै दिए दिएकी छु तिमीलाई मन, दिएकी छु तिमीलाई मन, मैले तिमीलाई मान्या छु भगवान मैना चरीलाई।
दिएको छ तिमीलाई दिएको। अह।
यो जीवन तिम्रै भो सधैँभरिलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई।
मैना चरी। सधैँभरिलाई। अब इन्स्ट्रुमेन्टल।
लेखिदिए यो जीवन तिम्रै नाउँ, यो जीवन तिम्रै नाउँ, तिम्रै साथमा यो जुनी काट्न पाऊ मैना चरीलाई। यो जीवन तिम्रै भो सधैँभरिलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई।
के हो? Rekha Shah Foundation presents Maina Chariलाई। Lyrics compose and singer Rekha Shah. के लिरिक्स कम्पोज एन्ड उहाँको रहेछ है। पुष्कर कुटुम्ब, कुटुम्बको उहाँको मेम्बर्सहरू। ओके, अरुण मानन्धर टुङ्नामा हुन्छ होइन। ओके, यहाँ बाजाको इन्स्ट्रुमेन्ट बल्ल थाहा हुने भयो है। किरण नेवली सारङ्गी, पवित महर्जन पर्कसन्स, राजु महर्जन पर्कसन, रबिन कुमार श्रेष्ठ ब्याम्बो फ्लुट, सिद्धार्थ महर्जन इफेक्ट्स। ओके, इङ्ग्लिसमा त्यो भयो, नेपालीमा के भन्छ त्यो हातमा यता अनि यो घुङ्ग्रो टाइपको, त्यो मलाई जान्न मन थियो भन्नाले। Okay, director
माया तिमी हाँसेनौ भने
Nitin Chand, director Nitin Chand, direction was simply होइन। त्यो अब कुटुम्ब सरहरूको उहाँको जहिले अटायर त्यही लाइक हुन्छ नि, एभ्री टाइम सिमिलर त्यही ट्रेडिसनल अलिकति नेवारी टच दिनुहुन्छ होइन। Cinematographer Rupesh Thapa, editor colour Milan Vishwakarma, production
हाँसेनौ भने तडपिरहन्छ हृदय मेरो नि मैना चरीलाई।
folk tone Sanjeev Tamang, wardrobe Kasa, makeup Nisu,
यो जीवन तिम्रै भो सधैँभरिलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई।
Taj Palace, special thanks Sanjita Tamang, Binda Khadka, Praveen Maharjan, Manju Gurung. यति हो नि त, 547। Okay, beautiful composition, everything राम्रो थियो, लिरिक्स पनि राम्रो थियो। लाइक भन्नुपर्दाखेरि लाइक फोल्क हाम्रो नेपालीको एकदमै टेस्ट, फोल्क टेस्ट थियो होइन। गायन अब म्युजिकल इन्स्ट्रुमेन्टली भन्नु पर्दैन होइन, होइन एभ्रिथिङ is authentic छ त्यहाँ, सबै कुरा अथेन्टिक हाम्रो ट्रेडिसनल। अनि त्यसपछि गायन पनि हाम्रो त्यो हाम्रो पहाडी भेगको भनौँ न नेपाली एउटा पहाडी हिमालतिर त्यो गाइने त्यो भाका जस्तो होइन। छोड अनि इन्स्ट्रुमेन्टल टाइप ठ्याक्कै कुटुम्ब र हुन्छ नि कुटुम्ब ए if कुटुम्ब ब्यान्ड कोहीसँग लाइक गाउँदै हुनुहुन्छ भने लाइक मोर अफ लाइक सुन्नु चाहँदाखेरि म चाहिँ त्यही हुन्छ नि, मलाई चाहिँ पर्सनली मोर अफ अब इन्स्ट्रुमेन्टल ब्यान्ड अलरेडी होइन राम्रो छ होइन, एउटा छुट्टै एउटा छ होइन, स्ट्यान्डर्ड छ उहाँहरूको। अनि त्यसपछि अरूसँग लाइक अरू सिङ्गरसँग आउनुभयो या फिचर गर्नुभयो भने चाहिँ इन्स्ट्रुमेन्टल सङै होस् भन्ने हुन्छ नि, सङ लिरिक्स एउटा केही मात्र, अनि त्यसपछि त्यही नै ठ्याक्कै थियो कि एज एक्सपेक्टेड होइन।
मैले एकचोटि लाइभ, एक दुईचोटि लाइभ अनि रङ्गशालामा एकचोटि हेरेको होइन, त्यतिखेर थाहा भयो कि ओहो नेपाली ट्रेडिसनल म्युजिक यसरी इन्स्ट्रुमेन्टलमा गर्नुहुँदो रहेछ भनेर। एन्ड त्यो लाइक हुन्छ नि कमर्सियली वाइजमा नभएर त्यो भित्री त अर्को त्यो म्युजिकल हुन्छ नि विश्वमा यसरी ट्रेडिसनल म्युजिकको पनि अर्कै रेकगनाइज हुन्छ, त्यो तरिकाले उहाँहरूको त्यो रिचहरू चाहिँ एकदमै इन्टरनेसनली राम्रो रहेछ भन्ने मैले अहिले थाहा पाएको हुँ त्यतिखेर। अनि guys, I enjoyed it, I like it. तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँ I don't know कतिको सुन्नुहुन्छ कुटुम्ब होइन? अनि त्यसपछि अनि यो म्युजिकमा यस्तै ट्रेडिसनल टाइपको पनि म्युजिकमा यताउति कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसो यस्तोतिर नि हेरिदिनु होला होइन, ट्रेडिसनल हाम्रो नेपाली कल्चरल फिल दिने। अनि यति भन्दै म नि गाइज बिदा हुन्छु। अनि that was all my reaction what I feel भन्दै बिदा हुन्छु गाइज। Thank you, धन्यवाद। See you on the next reaction guys. Thank you.